Hello and good morning guys. आज चाहिँ हामी चौथो दिन हामी यही लोमान्थाङमै छौँ, अप्पर माथिल्लो मुस्ताङमा। यहाँदेखि न अगाडि न पछाडि न यता न उता भयो, हाम्रो गाडी बिग्रेर केही भएको छैन। हिउँ बाहिर चाहिँ मस्त हिउँ परिरहेछ, हिउँले ढापेछ यस्तो है। यहाँ बाहिर हिउँ ढापेछ। गाडी मिस्त्री पनि आएको बाटैमा कता गायब भयो भयो, मिस्त्री पनि आउने छैन। त्यो भएर चाहिँ हामी होटेलमै छौँ। धन्न बस्न राम्रोसँग पाइएछ है, सजिलो भएको छ। अब हामी के हुन्छ, कता जान्छौँ, कहिले गर्छौँ। अहिले दाइ र मौसम ट्याक्कै यहाँ बसेछौँ। भर्खरै यहाँ लसुन र टिमुर पानी खाइयो, सुप खाएर अलिकति भयौँ।
सुप खाएर भर्खरै यहाँ बसेँ, तातो
यहाँ कोही साथीहरूलाई चाहिँ अलिअलि गाह्रो गाह्रो भएको भन्ने उ भइरह, हामीलाई चाहिँ खासै केही भएको छैन। अब के हुन्छ, बाहिर हिउँ परिरहेछ, हिउँ परेर चाहिँ अलिकति बिगाऱ्यो, त्यसैमाथि हामीलाई गाडीले धोका दियो। गाडी अस्ति हामी यो ठाउँमा आएको अस्ति दिउँसो, आजसम्म हामी यहीँ छौँ। अब गाइज के हुन्छ, कता के गरिन्छ हेरौँ है त। हामी चाहिँ छतमा गएर यसो हिउँ बाहिरको हिउँ के परिरहेछ, कति परिरहेछ हेरौँ है। हिजो भइयो गाइज, यहाँ त जात्रै छ, हेरौँ है यहाँ के हुँदैछ। ओहो ड्यान्टाड्याङ स्वर्ग हेर्ने हो गाइज, स्वर्ग भन्थ्यो, स्वर्ग हेरौँ। ल हौ हिउँ त यहाँ त गई पग्लिसकेछ।
होइन, यो कालो चस्मा हुने नि बल्ल हेर्न सकिन्थ्यो।
चिसो गाइज यो रहेछ। यसले चाहिँ हिउँ म
के गर्नु यस्तै छ।
भेना स्वर्ग भन्ने यही हो के रे है?
स्वर्ग यही हो है।
हो,
मुस्ताङमा चाहिँ पहिलोपल्ट आया हो, लोमान्थाङमा 3 दिनको भात खाया हो, अझै 2 दिन बस्ने भन्छन् साथीहरूले।
हामी मुस्ताङ कसो गर्ने हो,
कसो कसो गर्ने
बाटो त छक्क फारे त यार, बाटोमा के
बाटो
घाम लाग्दैछ अब बल्ल माथि हिउँ छ। यहाँ हाम्रो कपिल सरले के गरिरहेछन्? ओहो यहाँ त तल त बिजोक रहेछ यार, तल त हिउँ। हाम्रो गाडी त त्यहाँ छ गाइज, हिउँमा बवाल तरिकाले हाम्रो गाडी त्यहाँ बसिरह। हामी यहाँ छौँ गाइज।
यार, केही देख्न नपाए जस्तो भयो यार यो पोस्टले।
हौ ओहो फर्स्ट सर्ट। ओ यो पो हो त रमाइलो। ओहो क्यामेराम्यानलाई त यसो नगरौँ साथी हो। ओहो ओहो सेट। ल ल ल फेरि ले फेरि हामी चाहिँ हिउँमा खेल्दैछौँ गाइज। ओहो ल गाइज यहाँ चाहिँ म मेरो नाम लेख्छु है। अब चाहिँ यहाँ म हिउँमा मेरो नाम लेख्छु। यहाँ हेरौँ के हुन्छ। BHARAT देखिन्छ कि नै है? BH यस्तो छ। ट्यान ट्यान। यहाँ बाटोमा अरू ठाउँ चाहिँ छ, बाटोको हिउँ चाहिँ अलिअलि पग्लिन आँटिसक्यो जस्तै छ गाइज।
हेर्न आउँछ।
हेर्न आएका छौँ है हिउँ है। 3 दिन भयो यो ठाउँमा बसेको, यस्तो यही ठाउँ घुमेका घुमै भयो 3 दिन यार। दिनको 15 चोटि चोका निस्क्यो फेरि गयो, 15 चोटि चोका निस्क्यो फेरि। हामी चाहिँ हो यहाँ चाहिँ हिउँ पग्लिसकेछ हौ। मान्छेहरू चाहिँ खासै छैन बाहिरी मान्छे यहाँ अलिअलि। यो पानी चाहिँ कति छिटो कुदिरह यार यहाँ। हामी फेरि आइयो, हामी फेरि आइयो, हामी त यही छौँ। ल हामी फेरि आइयो।
यस यस यस
ल
गाडी तान्ने होइन, तान्न जाने हो, बन्ने होइन।
होइन बन्यो कि नै त ए गाडी त्यसमा मिस्त्री आयो भयो पो भयो।
मिस्त्री आयो के
ल गाइज मिस्त्री आएपछिको यो चाहिँ खुसी, मिस्त्री आइसक्यो अरे।
सुनलाले मेरो नम्बर उठा दिएछन्। बिएस।
हामी चाहिँ उपल्लो मुस्ताङबाट हाम्रो सानो बहिनीलाई, क्युटी बहिनीलाई छोडेर जाँदैछौँ। नानी बाई गरिदेऊ, ल बाई गरिदेऊ, राम्रोसँग राम्रोसँग बाई गरिदेऊ। ल राम्रोसँग बस्नुहोस् हस्। ओके ल अर्कोचोटि आउँदा फेरि म हजुरलाई भेट्छु है। ल ल ल बस्नुहोस् है। ल गाइज हाम्रो चाहिँ मिस्त्री आएको खबर पाइयो होइन, 3 दिनपछि चाहिँ मिस्त्री आयो अरे। अब हामी चाहिँ गाडीतिर जाँदैछौँ। हामी तिन भाइहरू गइसक्नुभयो। यस्तो छ गाइज, हिउँ अझै छ, माथि माथि हिउँ छ, हिउँ पग्लिँदैछ।
बिचरा यहीँबारे त्यो बाइक त्यस्ता बाइक आएर रहेछन् यार, अनि कहाँबाट आउँछन् यार बेलामा यार। आएको स्वच्छ पानी हिउँ गाइज, यहाँ चाहिँ बिजोग छ, बिजोग बिजोग। अब चाहिँ गाडी बन्छ कि भन्ने आश छ है। ल अब त्यहाँ जाँदैछौँ हामी चाहिँ, त्यहाँ गाडी छौँ, के हुन्छ हेरौँ है त गाइज। माथि हेर्नु त, बाबा हो बाबा। हाम्रो चाहिँ गाडी बन्यो, अब जाने एकदम तयारी हुँदैछ। अब जाने यसो छ यहाँ चाहिँ बल्ल गाडी बन्यो। गाडी बनेपछि सबजना खुसी, मुहारमा सबको मुहारमा एकदम खुसी छ यहाँ चाहिँ।
ल गाइजहरू फाइनली हामी 3 दिनपछि फेरि बसमा।
भेना मुख त हँसिलो छ। फेरि बस्न हाम्रो यात्रा पुनः सुरु गरेर है। ल दाइहरूलाई धेरै धेरै धन्यवाद छ यार, यस्तो हिउँ परेको बेला पनि सकसले आइदिनु भयो है, गाडी बनाइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। भेना सबको मुहारमा खुसी छ है अहिले चाहिँ।
ल ठिक छ, एकदम खुसी छ, गाडी बन्यो।
3 दिन पछाडि सबको मुहारमा एकदमै खुसी देख्न सकिन्छ है हामीले चाहिँ यहाँ चाहिँ। सबको मुहार हाँसेछ हो, हाम्री कान्छी दिदी कता चटक्कै परेर बाबा हो, सबको मुहार एकदम हँसिलो खुसिलो छ है। मेरो भाइ झन् खुसी छ, ए बाहुन बा खुसी हुनुहुन्छ होइन? 3 दिनपछिको हाम्रो फेरि यात्रा सुरु हुँदैछ।
ल आउनु आज तपाईँ पालो दिनु भनौँ।
ल बस्यो, रमाइलो भयो, राम्रोसँग बस्नुहोस् है।
को छ?
अब फेरि फेरि आउँछौँ, रमाइलो गरौँला है। ल ल आमाहरू है, ल आज हाम्रो गाडी भर्खर बन्यो, अब जाने आमा। हस् ल, हस् आमा, हस् ल।
उतै घर
हो गाइज, अप्पर मुस्ताङ, अप्पर मुस्ताङ तल बोर्डर कोरोला नाका गाइज। ओहो piece of the heaven guys, बवाल छ बवाल। ओ my कसम बवाल। किन कराउँछ नि न्यु? के भयो, के भयो यो त्यहाँ? नहरो है, बाटो के को राम्रो झर्ना यहाँको। ए हिउँ हिउँ छ बाटोभरि यार, कदम छ। ओ कहाँ हुनु?
चाइनातिरका हुन् दिदी।
उताको त चाइना, नेपाल यता हो, उताको त तिनी बिल्डिङ त सब चाइनाका हुन्।
रोकिने
यार कहाँ आइछ घर है यार,
कहाँबाट अगाडि जाने बिचमा टक्कै
उता त पुरा वाल छ यार गाइज। यो गाइज, यो गाइज चाइना आइसक्यो गाइज, चाइना।
नेपालीको टेन्ट
टेन्ट हाल्दै चाहिँ के हिउँले पुरै चाहिँ के
ढलाइदियो।
ए म्या कसम हेरौँ न यार चाइनाको सामान मजा। ओ गाइज, चाइनाको घर हेरौँ गाइज। यार गाडी साडी त उतै रोकिहाल्नु के छ। चाइनाको बोर्डर गाइज, उता चाहिँ चाइना यिनी बिल्डिङ सिल्डिङ चाइनाका, नेपालको चाहिँ यहाँ फुटेको कौडी पनि केही पनि छैन। ऊ पारी एउटा टिनको छाप्रो देखेँ मैले पारी, नत्र नि खासै फुटेको कौडी केही देखिनँ नेपालको। यस्तो छ गाइज, अब के हेर्नु गाह्रो छ।
नेपालको हो चाहिँ, नेपालको हो चाहिँ।
नेपालको एउटा बुकुरो देख्यो है गाइज, यो बुकुरो सानो बुकुरो नेपालको, यति गराउन सकेछ नेपालले यार। हजुर यो त उधुम हो नेपालको घर गाइज। होइन होइन
टेन्ट हो टेन्ट।
कुन टेन्ट। ल गाइजी हामी चाहिँ चाइनाको बिल्डिङमा यो पार्किङ एरिया यहाँ रहेछ, सब कारहरू
ए इबी यार, इबी सबै यता ल्याएको इबी
यता यता नेपाल
नेपाल
चाइनाका हुन् कि नि त, इबी गाडी सब।
हो गाइज हेरौँ त बोर्डर, नेपालका बुकुरा यहीँ अरे उता, नेपालका बुकुरा उता रहेछन् गाइज। फाइनली कोरोला नाकामा चाहिँ आइयो है। कोरोला नाका यता चाइना यता नेपाल, यता चाइना यता नेपाल गर्ने कति होइन। ओहो नेपालको 24 नम्बर पिल्लरको यहाँ रहेछ फोटो खिच्ने, एकदम विशेष यहाँ भिड, फोटो खिच्ने मान्छेको भिड छ। अब चाहिँ कोरोला नाका यही 24 नम्बरको पिल्लर। यहाँ चाहिँ मजा छ फोटोसुट, बवाल छ हौ गाइज। यहाँ देख्दा चाहिँ बवाल लाग्यो, हेर्नु त यस्तो हिउँ छ। गाइज यस्तो छ कोरोला नाका। यो गाइज हिउँ, ओहो खुट्टामा हिउँ पसिसक्यो यार। अरे बिजोक हिउँ हेर्नु त, कसम ग्रुपमा आन ग्रुप सुरु यस्तो चिज। ऊ त्यहाँबाट सेक्युरिटी निगरानी। ए ए नाकामा रमाइलो भएछ यस्तो छ। चिसो छ हिउँ, खुट्टा गड्डे यति खुट्टा गड्ने हिउँ छ यस्तो यहाँ चाहिँ। ए हामी नाकामा यहाँ फोटो खिच्ने तयारी हुँदैछ। हजुर मेरो तपाईँको आशा, मेरो त यसरी आउँछ यसरी। ल हामी यहाँ छौँ गाइज अहिले चाहिँ एकदम कोरोला नाका। यता चाइना छ, यता नेपाल छ। चाइनाका यत्र यत्र बिल्डिङ छन् चाइनातिर। हामीले चाइना नेपाल ल गाइज यहाँ चाहिँ म यता चाइना यता नेपाल गाइज। ल चाइना पुगेर फर्केँ म है। यहाँ चाहिँ यता हिमाल हिउँ यस्तो, यो जहाँ पाइ त्यही कहाँ पाइन्छ हौ, हेर्नु त
ल है, हाम्रो बस हिँडिसक्यो, बस हिँड्यो,
यस्तो छ। दाइ ल्याएर आउनुहोस् है।
बस हिँड्यो, बस। ल ठिक छ, ठिक छ, बस हिँड्यो है।
अब चाहिँ
Welcome for Nepal. ल ल ल, welcome for Nepal, welcome for Nepal.
ल यहाँ चाहिँ बवाल बवाल बाइकहरू छ।
अब हामी चाइनाको बोर्डरबाट
चाइनाको बोर्डरबाट अब चाहिँ लाग्यो। पछाडि चाइना छ, हेर्नु त यो नेपालको हरिबिजोक। चाइनामा त्यत्रो त्यत्रो बिल्डिङ छ, नेपालको यो हरिबिजोक यस्तो टेन्टमा बस्नु परेको छ चाइनाको त्यो बिल्डिङहरू।
नेपालका टेन्टहरू छन् र यी चाइनाको बोर्डरमा आएका छौँ।
यो
अब चाइनाबाट सामानहरू निकास हुने र नेपालमा उत्पादन भएको सामान पनि हामीले चाइना लगेर बेच्नका लागि।
होइन तपाईँ ने चाइनामा यत्रो यत्रो बिल्डिङ देख्दा र नेपालको यो अवस्था देख्दा, यो टेन्टहरू लाएर यसरी यो बसेको देख्दा चाहिँ तपाईँलाई कस्तो लाग्यो, के भन्न चाहनुहुन्छ?
नेपाल एउटा विकास उन्मुख देश हो, धेरै कुराबाट पछाडि परेको छ। हामीलाई आशा छ छिट्टै विकास हुनेछ र चाइनाको तुलनामा प्रतिस्पर्धा गर्न नसके पनि केही सुधार हुनेछ भन्ने आशा राखेका छौँ र हामीले सीमा भ्रमण गरेका छौँ।
ल
यही हामीले शुभकामना सहित पनि नेपालले यो गर्न सकोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छौँ।
एकदम। तर अहिलेसम्म नेपाल त्यस्तो केही लागेको छैन, तर आज आएर चाहिँ एकदम अलिकति नेपालको टेन्सन लाग्यो, बिचरो भन्ने लाग्यो तारा दाइ मलाई चाहिँ है।
जे होस्,
यो अवस्था नेपालको अवस्था देख्दा र चाइनाको अवस्था देख्दा चाहिँ निकै नै नाजुक देखियो होइन।
प्रकृतिले हामीलाई धेरै साथ दिएको छ।
यता हिमाल, ओहो हिउँ बिजोक। यहाँ के हुँदैछ? रेडबुल, चाइनिज रेडबुल हो। ओहो यहाँ त केही बुझिन्न। ल हामी चाहिँ चाइना छोडेर अब आइयो है फेरि नेपाल। सबैको मुख यहाँ कोही छैन गाइज। हामी चाहिँ अप्पर मुस्ताङ के अरे बोर्डर गरेर फर्क्यौँ। यस्तो छ यहाँको अवस्था, हेर्नु त।
होइन।
चाहिँ अहिले यो छुसाङ भन्ने ठाउँमा आएको छौँ माथिदेखि। यो होटेलमा राम्रै यस होटेल पाइयो। दुईवटा होटेलमा गरेर चाहिँ हामी 33 जना अटाइयो। हामी चाहिँ 16 जना उता 16 जना यता छौँ। अब चाहिँ हामी भात खान जाने एकदम तयारी छ। हुन्छ, भात खाने चाहिँ कता हो? यता हाम्रो 16 जनाको टोली एकदम रेडी छ खाना। किन हाँसिस खान्छ?